मकैको पर केजी मूल्य 3200 रुपियाँ हो। र इन्डियन कम्पनी अहिले के गरिरहेछ भन्दाखेरि अहिले अर्को सिपीको आएको जुन पहिले ल्यायो उनीहरूले चाहिँ किन गर्छन् भने जबसम्म तपाईँको बिउ रैथाने बिउ भएन त्यसपछि उनीहरूले त्यो एक्सिलरेट गरेर बिउ यसरी बढाइसम्म मकै। अनि के हुन्छ एउटा कुरा भन्दाखेरि तपाईँहरूले हेर्नुभयो भने मकैले चाहिँ दोस्रो हाँगा हालेको याद गर्नुभयो भने पहिलेको पुरानो मकैहरू, हाम्रो रैथाने मकैहरूमा चाहिँ माइक्रोबियल एसोसिएसन हुन्थ्यो, जसको चाहिँ जुन त्यसलाई हामीले ट्याप रुट भन्छौँ, नेकेड सेकेन्ड रुट आउने, त्यो ट्याप रुटले चाहिँ माइक्रोबियल काउन्टहरू बढाउँछ। अहिले टर्मिनेटेड बिउ यस्तो ल्यायो कि जसमा ट्याप रुट कन्टिन्युस हुँदैन, निस्किएर पनि कन्टिन्युस हुँदैन। त्यसले गरिदियो के भन्दाखेरि हाम्रो जमिनमा मकै, हाम्रो लोकल मकै उत्पादन गर्न सक्ने खालका माइक्रोबियलहरू चाहिँ 3 वर्षमा स्वतः बनायो कि कुन लेभलको पोलिटिक्स छ यहाँ र कुन लेभलले चाहिँ यिनीहरूले हाम्रो सम्प्रभुतामाथि प्रभाव छन्, यो कत्रो ठुलो लडाइँ छ भन्ने कुरा चाहिँ अहिले 70% मकैको बिउ सब इन्डियाको त्यो पनि अनरजिस्टर्ड हो। यदि कुनै रोग लाग्यो भने सरकारले कम्पेन्सेसन दिन मिल्दैन। किसान कुन त फ्राजालिटीमा छ क्या यो अहिले। इभन अब त्यो तर्ता सूची गऱ्यो भने पनि हाम्रो पूर्वमा धान छ नि, के अरे हाम्रो नाम होइन, असमबाट आएको धान तिमीहरूले पनि लाउँछु भन्दैछौ नि,
काभ्रे के अरे रञ्जित।
रञ्जितको एउटा कन्टेस्ट के छ भन्दाखेरि अहिलेसम्म रञ्जित धान नेपाल सरकारले सूचीकृत त गर्यो, तर त्यसको मूल बिउ चाहिन्छ क्या हाम्रो जिन ब्याङ्कमा राख्नका लागि। त्यो बिउ चाहिँ आसामले नदिएको कारणले गर्दाखेरि अहिले चाहिँ यो सिड वार छ, यो सिडको ट्रेड वार छ भने चाहिँ यस्तो लडाइँ त धेरै लड्नेवाला छ कि, एकदम लड्नेवाला छ जुन तरिकाले चाहिँ उनीहरूले। र यो एउटा उनीहरूको एउटा बायोलोजिकल वेपन पनि हो क्या हाम्रो स्वाधीनतालाई। त्यो बिउको कुरा चाहिँ जुन टर्मिनेटेड हाइब्रिड उनीहरूले किन निकाल्छ त? त्यसो भए हाइब्रिड पनि त छ नि हाम्रो बिउ। दुईवटा तरिकाले चाहिँ बिउको सुधार गर्न मिल्छ क्या, एउटा भनेको हाइब्रिड बनाएर, अर्को भनेको टर्मिनेटेड हाइब्रिड। त्यो टर्मिनेटेड हाइब्रिड भनेको चाहिँ नेक्स्ट पुस्ता नपुंसक हुने, हाइब्रिड पनि पर्फर्मेन्स राम्रो, तर कर्पोरेट कम्पनी किन उनीहरू रिपिटेड एकदम टर्मिनेटेड हाइब्रिडमा गइरहेका छ अथवा उनीहरूले बढी चाहिँ फोकस त्यसमा किन गरिरहेको छ भन्दाखेरि किन चाहन्छ व्यापार चाहन्छ। एकपल्ट बिउ दिएर त्यो भयो भने त बर्बाद भयो भनेपछि त्यो व्यापार बढाउनको लागि चाहिँ उनीहरू टर्मिनेटेड हाइब्रिडमा एकदम धेरै गइरहेको अवस्था छ।
यसलाई अलिकति।